नेपालमा पर्यटन क्षेत्रको विकास र विस्तारका लागि अन्तर्राष्ट्रिय कराते प्रतियोगिता भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय कराते प्रतियोगिता हुन गइरहेको छ। त्यो कराते प्रतियोगिताको सन्दर्भमा हामी यो पत्रकार सम्मेलन कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। वास्तवमा गत 2072 वैशाख 12 गते गएको महाविनाशकारी भूकम्प र त्यसका पराकम्पनहरूले अत्यन्तै तहस-नहस बनाइरहेको अवस्थामा पर्यटन क्षेत्र यस्तो क्षेत्र मुलुकको आय आर्जनको लागि, आर्थिक उपार्जनको लागि, आर्थिक सबल बनाउनका लागि अत्यन्तै महत्त्वपूर्ण क्षेत्र पनि तहस-नहस हुन पुगेको छ। विभिन्न सञ्चार माध्यमहरूले, विदेशी सञ्चार माध्यमहरूले यो मुलुकमा गएको भूकम्पले धेरै तहस-नहस भएको, धेरै ठाउँमा भत्किएका, नासिएका कुराहरूलाई मात्रै अति प्रचारबाजी गरेर यो मुलुकमा पर्यटक भित्रने सङ्ख्यामा कमी आयो, जसले पर्यटन क्षेत्र अति प्रभावित हुन पुगेको छ। र यसैलाई दृष्टिगत गरी 2051 सालमा स्थापना भएको यस नेपाल सितोरियो कराते डो सङ्घ उत्तरी प्रमुख शाखा डोजो बुढानीलकण्ठ निरन्तर यसले हल बनाएर यो स्थितिसम्म ल्याउन हामी सफल भएका छौँ। विभिन्न कार्यक्रमहरू गर्दै, महत्त्वपूर्ण महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै अगाडि बढिरहेका छौँ र हामीलाई लाग्यो कि यो पर्यटन क्षेत्र तहस-नहस भइरहेको अवस्थामा पर्यटन क्षेत्रको कमसेकम विकास र विस्तारका लागि हाम्रो पनि महत्त्वपूर्ण भूमिका हुन सक्छ, यस डोजोको पनि महत्त्वपूर्ण भूमिका हुन सक्छ, किन नगर्ने हामीले भनेर यो अन्तर्राष्ट्रिय कराते प्रतियोगिता आगामी कार्तिक 15, 16 र 17 गते गर्न गइरहेका छौँ। बिल्कुलै फरक ढङ्गले विभिन्न कराते प्रतियोगिताहरू हुने गर्छ, मुलुकले गर्छ, राष्ट्रिय खेलकुद परिषदले गर्ला, अरू विभिन्न सङ्घ संस्थाहरूले गर्लान्, विभिन्न डोजोहरूले गर्लान्, त्योभन्दा पनि फरक ढङ्गले हामीले यो आयोजना गर्न गइरहेका छौँ। यसलाई हामीले विगतमा वैशाख 1 गते जुन बुढानीलकण्ठ क्षेत्र विकास समितिको आयोजनामा ऐतिहासिक बुढानीलकण्ठ महोत्सव गरेको छ, त्यसलाई गर्न प्रयत्न गर्नेछु। नेपालमा पर्यटन क्षेत्रको विकास र विस्तारमा अन्तर्राष्ट्रिय कराते प्रतियोगिता 2072 कार्तिक 15, 16 र 17 गते। एक पृष्ठभूमि। काठमाडौँ जिल्लाको उत्तरतर्फ विश्वमा नेपाल सितोरियो कराते प्रो सङ्घ उत्तरी प्रमुख शाखा डोजो बुढानीलकण्ठ स्थापना भई खुल्ला आकाशमुनि ढुङ्गालाई पैताला हात खुट्टा र शरीरले चुन्दै, हावा उडी घाम पानीसँग जुझ्दै डोजोको खेलाडीहरूले सङ्घर्षमय खेल जीवनबाट बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 स्थित खेलके टोलमा करिब 1 रोपनी जग्गामा डोजो व्यवस्थापन समितिका पदाधिकारी प्रशिक्षक समेतको अथक प्रयासबाट आफ्नै करातेको डोजो हल निर्माण भई हाल सोही डोजो हलमा सम्पूर्ण खेलाडीहरू बिहान बेलुका खेल अभ्यास हुँदै आइरहेको अवगत गराउँदै स्थानीयहरूलाई सामाजिक गतिविधि
Registration and reporting 31st October बिहान 10 बजेदेखि 5 बजेसम्म भेन्यू चाहिँ बुढानीलकण्ठ डोजो नै रहेको छ। र हाम्रो चाहिँ च्याम्पियनसिपको चाहिँ ओपनिङ सेरेमनी रहेको छ 10 AM, 1st, 2nd and 3rd November championship, time from 7 AM, venue Budhanilkantha School multiple hall, जुन हाम्रो यो डोजोभन्दा अलिकति माथि रहेको छ। हामीले खासमा यो गेम चाहिँ हाम्रो रङ्गशालाको कभर हलमा नै गराउने विचार थियो, तर हाम्रो 12 गते जुन भूकम्प गयो त्यसले गर्दा हामी सक्षम भएनौँ त्यहाँ गेम गराउनको लागि, किनकि हाम्रो त्यहाँको कभर हल धेरै नै नराम्रो अवस्थामा पुगेको छ, धेरै नै क्षति भएको छ र हामीले त्यसमा रिस्क लिन चाहेनौँ।